नमस्कार, म राजेश हमाल। आज धेरै अन्तरालपछि स्वास्थ्यमा केही खराब भएर म दिनभरि नै, शनिबारको दिन दिनभरि नै घरमै रेस्ट गरेँ। हुन त हिजो 4 बजीको फ्लाइटमा पोखरा जानु थियो, तर हिजो धेरैजसो फ्लाइटहरू पोखराका चाहिँ नि रद्द भए, काठमाडौँबाट जानुपर्ने फ्लाइटहरू। त्यसकारण म हिजो आफ्टरनुनमा चाहिँ नि जान सकिनँ। तर आज बिहान पनि जाने कार्यक्रम थियो, तर आफ्नो स्वास्थ्यमा अलिकति गडबडी भएको कारण आज बिहान ट्राभल गर्न चाहिँ नि म असमर्थ भएँ। मेरो पोखरा जानुको मुख्य उद्देश्य पोखरा लिटरेचर फेस्टिभल अटेन्ड गर्नु थियो। हुन त पोखरा लिटरेचर फेस्टिभल मैले विगतमा पनि अटेन्ड गरेको थिएँ। साह्रै रमाइलो र रोचक सम्झनाहरू छ मेरो मनमा, मस्तिष्कमा। तर यसपालि अलिकति पृथक नै सेसन होल्ड गर्ने उद्देश्यले म पोखरा जाँदै थिएँ। पृथक यस मानेमा कि पछिल्लो करिब करिब 3 वर्ष लगाएर योगेशजी र मैले मेरो जीवनी, मेरो सोचाइ, मेरो विचार, मेरो सिनेमाका कार्यहरू, सामाजिक कार्यहरू, राजनीतिक कार्यहरू, धर्मबाट लिएर, स्पिरिचुअलिटीबाट लिएर अन्यहरू कुरा, विविध विषयहरूलाई चाहिँ हामीले कभर गरेर एउटा पुस्तक तयार पारेका छौँ। त्यो पुस्तकको नाम हो युगदेखि युगसम्म। र यो चाहिँ नि राजेश हमालसँग योगेश भने योगेशजीसँगको छलफलको आधारमा यो पुस्तक हामीले तयार पारेका थियौँ। र आज पोखरा लिटरेचर फेस्टिभलमा यो पुस्तकको बारेमा जानकारी दिने चाहिँ हाम्रो उद्देश्य थियो। एउटा सेसनमा एकदमै पुस्तकको विमोचन नै त होइन, विमोचन यसको केही समयपछि हुन्छ, तर यो पुस्तकको बारेमा जानकारी, यो पुस्तक तयार हामीले कसरी पार्यौँ, कस्ता कस्ता कुराहरूको हामीले छलफलहरू गऱ्यौँ, के के विषयहरू यसमा समावेश गरिएको छ भनेर मोटामोटी एउटा जानकारी दिने विषयले र यसलाई चाहिँ तयार पार्दाखेरिको योगेशजी र मेरो अनुभव, त्यो सबैमा चाहिँ आधारित एउटा छलफल कार्यक्रम राखेका थियौँ। तर अनफोर्चुनेटली चाहिँ त्यो मिस भयो र यसपालि पोखरा लिटरेचर फेस्टिभलमा हामीले यो सेसन गर्न चाहिँ नि म असमर्थ भएँ मेरो स्वास्थ्यले गर्दाखेरि। आज दिनभरि धेरै अन्तराल पश्चात घरमै बसिरहेँ र आजकल इन्टरनेट र इन्फर्मेसनको जमानामा घरमै बस्दाखेरि अन्यहरूलाई जस्तै इन्टरनेटबाट, टेलिभिजनबाट विभिन्न समाचारहरूको बम्बार्डमेन्ट त भइ नै हाल्छ र त्यसमा म पनि अछुत रहिनँ। आज धेरै समय चाहिँ नि विभिन्न खबरहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खबरहरू हेर्दै थिएँ र हाम्रो राष्ट्रमा पनि यो विशेष गरिकन अन्तर्राष्ट्रिय क्षेत्रका न्युजहरू र अझ विशेष गरिकन अमेरिकी नयाँ सरकारले लिएको अन्तर्राष्ट्रिय नीति र आफ्नै राष्ट्रिय नीतिलाई लिएर धेरै टिका टिप्पणीहरू पनि भएका छन्, जुन चाहिँ नि स्वाभाविक पनि हो, किनकि अहिले अमेरिकन पोलिसी, जुन आन्तरिक पोलिसी, अन्तर्राष्ट्रिय पोलिसी जुन उसले लिएको छ, जुन स्ट्यान्ड उसले लिएको छ, त्यसले चाहिँ नि विश्व समीकरणमा अलिकति खलबल चाहिँ अवश्य पनि मचाएको छ। अलिकति किन, कतिको लागि त यो धेरै खलबल पनि मचाएको छ, किनकि एक प्रकारले दोस्रो विश्वयुद्ध पश्चात 1945देखि झन्डै 80 वर्षसम्म अमेरिकाको विशेष गरिकन अन्तर्राष्ट्रिय नीति चाहिँ एक प्रकारको रहँदै आएको थियो र विशेष गरिकन युरोपेली देशहरूलाई लिएर, युकेलाई लिएर र अन्यहरू राष्ट्रलाई लिएर पनि उसले एक किसिमको लिडरसिप भूमिका निर्वाह गर्दै आइरहेको थियो र इन्टरनेसनल लिबरल अर्डरलाई नै उसले नेतृत्व दिइरहेको थियो। त्यो स्वाभाविक पनि हो, किनकि त्यो असाध्यै शक्तिशाली राष्ट्र थियो र उसको शक्तिशाली राष्ट्र हुनुको नाताले उसले त्यो उत्तरदायित्व वहन पनि गरेको थियो। विभिन्न राष्ट्रहरू, विशेष गरिकन हाम्रो राष्ट्रहरूलाई विभिन्न किसिमको इन्टरनेसनल डेभलपमेन्ट एड्सहरू पनि उसले प्रदान गर्दै आइरहेको थियो। Europe, Japan, even Korea, Australia लगायत युकेलाई चाहिँ उसले एक किसिमको सुरक्षा छाता पनि प्रदान गर्दै आइरहेको थियो, जसले गर्दाखेरि दोस्रो विश्वयुद्ध पश्चात युरोपेली राष्ट्रहरूले कति आफ्ना सुरक्षा शक्तिहरूलाई अलिकति न्यूनीकरण पनि गर्दै गइरहेका थिए, किनकि अमेरिकाले चाहिँ सम्पूर्ण जिम्मा त्यो लिइरहेको थियो। र अहिले आएर अचानक अमेरिकाले त्यो स्ट्यान्ड फेरेको छ। अब अमेरिकाले त्यो स्ट्यान्ड फेर्नुको माथि टिका टिप्पणी गर्ने मेरो हैसियत त छैन र मैले टिका टिप्पणी गरेर पनि खासै त्यसमा परिवर्तन आउने छैन। तर एउटा लिडरसिप भूमिका लिइरहेको राष्ट्रले, एउटा शक्तिशाली राष्ट्रले जुन किसिमको अन्तर्राष्ट्रिय उत्तरदायित्व वहन गर्दै आइरहेको थियो, त्यसलाई अचानक त्याग्दाखेरि विश्व समीकरणमा र विश्वको चाहिँ नि परिस्थितिमा अवश्य पनि खलबली आउँछ। हाम्रै राष्ट्रमा पनि विभिन्न किसिमको जुन युएसले एउटा इन्टरनेसनल डेभलपमेन्ट एड्सहरू दिइरहेको थियो युएसएड मार्फत, अब त्यसमा कस्ता कुनै परियोजनाहरू कस्ता थिए, के थिए भन्ने टिका टिप्पणी गर्दा पनि धेरै सामाजिक कार्यहरू पनि भएका थिए, जसले गर्दाखेरि हाम्रो जस्तो राष्ट्रलाई केही न केही लाभ अवश्य पनि भएको थियो। तर त्यो सबै हटाउँदाखेरि एक किसिमको चाहिँ नि एउटा परिवर्तनीय परिवेश चाहिँ नि सिर्जना भएकै नै हुन्छ। र मेरो यो सब कुरा भन्नुको मनसाय के हो भने तपाईँ एउटा शक्तिशाली राष्ट्र जसले चाहिँ नि नेतृत्वदायी भूमिका लिएको छ र एउटा जिम्मेवारी वहन गरेको छ, एक्कासी आफ्नो अन्तर्राष्ट्रिय पोलिसीमा यसरी परिवर्तन ल्याउँदाखेरि एक किसिमको खलबली त उठि नै हाल्छ। हाम्रा जस्ता राष्ट्र जो चाहिँ नि सहयोगमा आश्रित थियो उसलाई पनि उठ्छ र विशेष गरिकन जसले चाहिँ नि सुरक्षाको लागि सम्पूर्ण अमेरिकाप्रति निर्भर थिए, युरोप, युके, अस्ट्रेलिया, जापान, उहाँहरूलाई त झनै असर परिरहेको देखिन्छ। र विशेष गरिकन युक्रेनको वारलाई त झनै नै यसले चाहिँ दखल दिएको छ, किनकि युक्रेनले अहिलेसम्म 3 वर्षसम्म एक किसिमले आफूलाई डिफेन्ड गर्ने सामर्थ्य पैदा गर्नुको पछाडि नै अमेरिकी सहयोग र युरोपीय सहयोगहरू थियो। र युरोपीय सहयोगभन्दा पनि अमेरिकी सहयोग बिना चाहिँ नि उसको खासै सामर्थ्यता चाहिँ नि हुँदैन। तर त्यसलाई उसले बेग्लै अलि दृष्टिकोण राख्दाखेरि विश्व समीकरणमा चाहिँ नि बदलाव अवश्य पनि आएको छ। र यो सबै गर्नुको उद्देश्य चाहिँ नि अमेरिकाले आफ्नो आन्तरिक मामलामा नै बढ्ता ध्यान पुर्याउन चाहेको छ। आफ्नो राष्ट्रमै नै चाहिँ नि बढी से बढी पुँजी रहोस् आफ्नो राष्ट्रको विकासको लागि भन्ने चाहिँ एक किसिमको नीति लिइरहेको छ, जसले गर्दाखेरि फजुल पैसाहरू अमेरिकन ट्याक्स पेयरका फजुल पैसाहरू बाहिर नजाओस् भनिरहेको छ। अब यो कति सही हो कति गलत हो, अब यसको टिका टिप्पणी त हुन सक्छ, तर त्यसमा गहिराइमा चाहिँ म खासै जान चाहदिनँ, किनकि मैले भने नि हरेक राष्ट्रको आफ्नो एउटा हैसियत हुन्छ। अब उसले आफ्नो आन्तरिक मामलामा पनि परिवर्तन लिएर आएको छ। यो डोर्स द्वारा होइन, डिपार्टमेन्ट अफ गभर्मेन्टल एफिसियन्सी भनेर चाहिँ नि विभिन्न सरकारी कर्मचारीहरूलाई, विभिन्न निकायहरूलाई र विभिन्न संस्थाहरूमा चाहिँ नि उसले भारी कटौती गरेको पनि छ र गर्ने योजना पनि राखिरहेको छ। अब त्यहाँ पनि यसलाई दुई पक्षमा हेरिरहेका छन् मान्छेले। कतिपय मान्छेले हो यस्तो फुजुल खर्च चाहिँ नि किन अमेरिकाले चाहिँ बाहिर गर्ने, आफ्नै राष्ट्रमा पनि खाँचो छ भन्ने कुराहरू पनि गरिरहेका छन्। र कतिपय राष्ट्रहरूले चाहिँ नि कटौतीको सुरुवात गर्दा सबैभन्दा तल्लो तहबाट किन गरियो, जहाँ चाहिँ सबभन्दा बढी असर चाहिँ सर्वसाधारणहरूलाई पर्छ, सर्वसाधारणको जीवनशैलीमा परिरहेको छ। वर्षौँदेखि चाहिँ एउटा कार्य गरेर बसिरहेकाहरूको चाहिँ नि रातारात उहाँहरूको चाहिँ नि अवकाश भएको छ। र कति अन्य अरू संस्थाहरू जस्तो हेल्थका संस्थाहरू, एजुकेसनका संस्थाहरूमा पनि कटौती गर्दाखेरि सबभन्दा ठुलो मार पर्ने त सर्वसाधारणलाई नै हो। त्यसकारण यो कटौती भन्ने कुरा रुखको फेदबाट गर्नुभन्दा पनि रुखको माथि झाँगिएको हाँगाबाट गरेको खण्डमा चाहिँ नि पुँजी पनि अलि धेरै चाँडै सङ्कलन गर्न सकिन्थ्यो होला र असर पनि सर्वसाधारणलाई कम पर्थ्यो र जोसँग बढी पुँजी छ, जोसँग चाहिँ नि बढ्ता सम्पत्ति छ, उहाँहरूलाई चाहिँ केही मार पर्थ्यो भन्ने धारणा पनि छ। फेरि यो त अब अमेरिकाको आन्तरिक मामला नै भयो। उहाँहरूले उठाएको आन्तरिक मामलामा विशेष गरिकन मैले र इभन नेपालले पनि खासै टिका टिप्पणी गर्ने हैसियत चाहिँ नि छैन। र अमेरिकाले जब यहाँको पनि इन्टरनेसनल एड जुन उसले दिन्थ्यो त्यसमा कटौती गर्नुको कारण नेपालमै फ्रड भएर, नेपालमै करप्सन भएर भएन। उसले चाहिँ आफ्नो साइडमा चाहिँ नि बढ्ता फ्रड भयो, बढ्ता करप्सन भयो, बढ्ता लिकेज भयो, धेरै किकब्याक्सहरू चाहिँ सायद आफ्नै मान्छेहरूले बढ्ता लिए, यस्ता यस्ता बजेटहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा खर्चिँदाखेरि भन्ने हेतुले भनेको हो। अब त्यो भन्नुको मतलब फेरि नेपालमा करप्सन र फ्रड छैन भन्न चाहिँ खोजेको होइन। नेपालमा अवश्य पनि सबभन्दा ठुलो समस्या त करप्सनकै छ। तर त्यही हो, अब यो चाहिँ नि एउटा वास्तविकता हो। अब यो वास्तविकता हाम्रो अगाडि छ। यसले विश्व राजनीतिमा केही हलचल अवश्य पनि लिएर आउँछ। सबभन्दा मार अहिले युक्रेनलाई नै परेको छ। हामीले अहिले आज भर्खर विभिन्न न्युजमा देखिहाल्यौँ, ओभल अफिसमा भएको एउटा असाध्यै अतिरञ्जित गफगाफ, जो चाहिँ सायद ओभल अफिसको पहिलो अनुभव नै होला कि हाक्का हाकी आफूले निम्तो गरेको प्रेसिडेन्ट माथि चाहिँ एकदमै अलि होच्याएर नै कुरा गरिएको छ र दुईटा राष्ट्रको प्रेसिडेन्टहरूको कुरा भइरहेको बेलामा त्यो राष्ट्रको भाइस प्रेसिडेन्टले पनि बिचमा दखल दिइरहेको छ। अब त्यो प्रोटोकल अनुसार कतिको जायज हो होइन, त्यो पनि सोच्नुपर्ने कुरा हो। तर अब हामीले अमेरिकाको बारेमा टिका टिप्पणी बढी गर्नुभन्दा पनि, किनकि त्यसले खासै केही पनि फरक पर्नेवाला छैन, खालि आफ्नै ज्ञानको लागि, आफ्नै इन्फर्मेसनको लागि आपसमा छलफल गर्ने बाहेक, किनकि हरेक राष्ट्रको हैसियत हुन्छ र आफ्नो हैसियत अनुसार नै हामीहरू चल्नुपर्ने हुन्छ। तर यो सबै कुराबाट हामीले सबभन्दा सशक्त पाठ के लिन सक्छौँ भने हाम्रो जस्तो राष्ट्र जो धेरै कुरामा परनिर्भर छ, केही कुरामा त हामी चाहेर पनि आत्मनिर्भर हुन सक्दैनौँ, तर कति कुरामा हामी हुन सक्छौँ। त्यस कारण हाम्रो जस्तो राष्ट्रले अब सोच्ने बेला के आएको छ भने हामी आत्मनिर्भर धेरै से धेरै कुरामा कसरी हुन सक्छौँ। हुनै नसक्ने कुराहरू केही छन् जसको लागि हामी हुनुपर्छ, किनकि ठुला राष्ट्रहरूले जुन बेला उहाँहरूले दया गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो बेलामा अवश्य पनि काखी च्याप्नुहोला। तर जुन बेलामा उहाँको दया र माया चाहिँ हट्छ या उहाँहरू चाहिँ आफ्नो पोलिसी चेन्ज गर्नुहुन्छ वा रुष्ट गर्नुहुन्छ, यो अहिलेको उदाहरणले के देखियो भने हाम्रो जस्तो राष्ट्रहरूलाई चाहिँ नि तातो तावा छोडे जस्तो छोड्ने केही पनि बेर लाग्दैन। त्यस कारण हाम्रा नेताहरूले चाहिँ नि अब अङ्ग्रेजीमा भन्छ नि, they have to get their act straight। सोच्नु पऱ्यो आफ्नो राष्ट्रमा, किनकि हाम्रो हैसियत कसैसँग टक्कर लिने पनि छैन, हाम्रो हैसियत कसैसँग भयङ्कर मित्रता नै गाँस्ने पनि एउटा पक्षमा हाम्रो हैसियत छैन। हामीले त आफ्नो अवस्था बुझेर सौहार्दपूर्ण सम्बन्ध सबै राष्ट्रहरूसँग कसरी गर्न सक्छौँ र हाम्रो स्वाभिमान कसरी बचाइरहन सक्छौँ, किनकि अहिलेको युक्रेन अवस्था हेर्दाखेरि हामीले सबैभन्दा महत्त्वपूर्ण पाठ चाहिँ नि के हो भने कुनै पनि शक्तिशाली ठुला राष्ट्रहरूको बरु आफूमा शक्ति छ र दुश्मन भयो र आफ्नो अडान लियो भने बरु उसको कदर हुन सक्छ, त्यो राष्ट्रको लागि इज्जत गर्न सकिन्छ। तर जुन राष्ट्र चाहिँ नि शक्तिशाली राष्ट्रप्रति आश्रित छ, उसप्रति निर्भर छ, त्यो राष्ट्रको चाहिँ नि खासै इज्जत र कदर चाहिँ नि हुँदो रहेनछ भन्ने कुरा चाहिँ नि आजको यो अहिले जेलेन्स्की, डोनाल्ड ट्रम्पहरूको क्रियाकलापले पनि छर्लङ्ग छ। त्यसकारण हाम्रो गभर्मेन्टलाई यही नै मेरो सुझाव छ कि गेट your act straight. हाम्रो जस्तो राष्ट्रले महत्त्वपूर्ण सबभन्दा कुरा के हो भने हामी कमजोर, अशक्त, गरिब हुँदाहुँदै पनि हामीले आफ्नो स्वाभिमान बचाउन चाहिँ अत्यन्त नै जरुरी छ। अब त्यसको लागि हामीले परनिर्भरता कसरी कटौती गर्दै जान सक्छौँ, त्यसको लागि हामीले एउटा सौहार्दपूर्ण वातावरण सबैसँग कसरी राख्न सक्छौँ ताकि कालान्तरमा गएर त्यस किसिमको समस्या हामीमा पनि नआओस्, किनकि ठुला से ठुला राष्ट्रमा पनि आउन सक्दो रहेछ। अहिले हेर्नुहोस्, क्यानाडाले एउटा बेग्लै समीकरण भोगिरहनु परेको छ। सदियौँदेखि एउटा सम्बन्धमा कायम भएर एउटा ट्रेड रिलेसनमा कायम भएको राष्ट्रले अहिले नयाँ सिराबाट सोच्नु परिरहेको छ र त्यो क्यानेडियनहरूले गरिरहेका पनि छन्। अहिले उनीहरूले अमेरिकन प्रडक्ट्सहरूलाई बोयकट गरेर खालि क्यानेडियन प्रडक्ट्स मात्रै छानी छानी प्रयोग गरिरहेका छन्। र मेक्सिकन गभर्मेन्टले पनि जब इलिगल इमिग्रेन्टहरूलाई अमेरिकाबाट अत्याधिक मात्रामा हटाउने निर्णय गर्यो, मेक्सिको गभर्मेन्टले पब्लिक अनाउन्समेन्ट गरेर हामी तपाईँहरूलाई स्वागत गर्न तयार छौँ मेक्सिकोमा, तपाईँ निर्धक्क साथ मेक्सिको फर्कनुहोस्, मेक्सिकोमा तपाईँहरूलाई चाहिँ यहाँ स्वागत छ भन्ने सेरोफेरोमा रहेर उहाँले राष्ट्रलाई सम्बोधन गर्नुभयो। अब त्यही परिस्थिति हाम्रो पनि छ। हाम्रा कति विद्यार्थीहरू त्यहाँ समस्यामा परेका छन्। यो नयाँ पोलिसीले गर्दाखेरि धेरै व्यक्तिहरू चाहिँ त्यो राष्ट्रबाट निकाला पनि भएका छन्। कि हाम्रो गभर्मेन्टले पनि त्यो भन्न सक्छ कि ती नेपालीहरू जो त्यसबाट अमेरिकाबाट हटिएका छन्, ती विद्यार्थीहरू जो समस्यामा परेका छन्, फर्कनुहोस् हाम्रो देशमा, हामीले तपाईँलाई स्थान दिन्छौँ, हामीले तपाईँलाई स्पेस दिन्छौँ, तपाईँलाई हामीले पनि यहाँ एजुकेसनको फेसिलिटिजहरू दिन्छौँ भनेर कि हाम्रो गभर्मेन्टले आह्वान गर्न सक्छ? गर्नु त पर्ने हो। त्यसैले अब एकदमै सोच्ने बेला आएको छ, किनकि नेपाल हामीले जतिसुकै हामीलाई नेपाल प्यारो लागे पनि, महान लागे पनि, वास्तविकता फेरि नेपाल कमजोर राष्ट्र हो, परनिर्भर राष्ट्र हो र आन्तरिक परिवेशमा पनि हाम्रा विभिन्न समस्याहरू छन्, करप्सनका समस्याहरू छन्, गभर्मेन्टको चाहिँ नि एफिसियन्सीमा ठुलो प्रश्न चिन्हहरू छ। त्यसैले त्यो डोनाल्ड ट्रम्पले DOGE, Department of Government Efficiency चलाए जस्तो सायद हामीले चाहिँ नि DOGSH चलाउनुपर्छ कि Department of Government Sincerity and Honesty भनेर DOGSH को चाहिँ नि पोलिसी ल्याउनुपर्छ कि जस्तो लाग्छ। त्यसकारण सोचौँ कि हामी एउटा स्वाभिमान नेपाली भएर हाम्रो जस्तो आर्थिक, राजनीतिक, सामाजिक समस्या भएको मुलुकमा शिर ठाडो गरेर कसरी बस्न सकिन्छ, किनकि यो अन्तर्राष्ट्रिय क्षेत्रमा परिआएको खण्डमा चाहिँ कोही कसैलाई सहायता गर्नेवाला छैन। हामी आफ्नोलाई मात्रै हुन्छौँ र आफ्नो सुरक्षा र आफ्नो जिम्मेवारी हरेक राष्ट्रले आफै गर्नुपर्ने हुन्छ। मेरो विचारमा हामीले सिक्ने पाठ भनेको यही नै हो। उहाँहरूले गरेको पोलिसीमाथि टिका टिप्पणी गर्ने, उहाँहरूको पोलिसी यो ठिक भएन, यो ठिक भएन हामीले भनेर त्यो केही फरक पर्नेवाला छैन। के विभिन्न राष्ट्रबाट के मान्छेहरू आयो भन्ने कुरा चाहिँ हुनसक्छ, तर त्यो चाहिँ हुन सक्दैन। त्यो उहाँहरूकै चाहिँ नि इच्छाको कुरा हो, उहाँहरूकै सरकार, उहाँहरूकै पब्लिक र अन्यहरूले चाहिँ नि सोच्नुपर्ने कुरा हो। परिवर्तन आयो भने त्यही राष्ट्रभित्रबाट नै परिवर्तन आउँछ। हाम्रो बाहिरी कुराहरूबाट चाहिँ विशेष गरिकन हाम्रो जस्तो राष्ट्रहरूमा चाहिँ धेरै टिका टिप्पणी र छलफल गरेर खासै तुक चाहिँ छैन, किनकि यो संसार सबभन्दा शक्तिशाली र अन्य केही शक्तिशाली राष्ट्रकै मुठीमा छ र उहाँहरूले आफूलाई जसरी सञ्चालन गर्न चाहिरहनु भएको छ त्यही स्वरूप अन्यहरू साना साना राष्ट्रहरूले चाहिँ आफूलाई ढाल्ने नै पर्ने अवस्था आइरहेको छ। त्यसैले हामीले मनन गर्नुपर्छ हाम्रो वास्तविक अवस्था, हाम्रो धरातलीय यथार्थ र त्यसैलाई चाहिँ नि एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ नि हामीले जियो पोलिटिक्स आफ्नो कसरी चलाउन सक्छौँ, राष्ट्रभित्र कसरी उन्नति गर्न सक्छौँ भन्ने कुरा चाहिँ नि सोच्नुपर्ने बेला आएको छ। सो पोलिटिक्सहरूले चाहिँ नि they have to get their act straight. धन्यवाद।